हेलो साथीहरू, तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम भन्न चाहन्छु साथीहरू। अहिले चाहिँ म काममा निस्किसकेको अवस्था छ है। अहिले चाहिँ खासै त्यति साह्रै काम छैन होइन, त्यही भएर चाहिँ म अलिक ढिलो ढिलो निक्लिन्छु होइन। अहिले चाहिँ रमदान चलिरहेको छ नि त, त्यही भएर त्यति साह्रै चाहिँ काम छैन, काम पाइरहेको छैन भनौँ न, कस्टमर त छैन अहिले त। अरूको चाहिँ त्यही 6 घन्टा मात्रै ड्युटी छ, त्यही भएर त्यति राम्रोसित चाहिँ काम चाहिँ पाइराखेको अवस्था चाहिँ छ साथीहरू है। अब चाहिँ म
किन निस्क्यो ड्युटी यतिखेर अब?
अब पैसा कमाएर बुझाउनु पऱ्यो नि अलिअलि, पैसा नकमाएर कसरी दिनु? पैसा बुझाएर नि आउनुभयो।
होइन, पैसा बुझ 112 त कमायो भर्खर।
ल साथीहरू, अहिले चाहिँ म काममा निस्किसकेको अवस्था छ है। अहिले चाहिँ के कस्तो हुन्छ भन्ने कुरा, यो रमदानमा चाहिँ किन काम नभएको भन्दा नि अहिले मान्छे पाउँदैन नि त यहाँ त। अब 6 घन्टा मात्रै काम गर्छ, सबै रोजा बस्छ है, त्यही भएर नि हो साथीहरू। साथीहरू अहिले चाहिँ म घुम्दा घुम्दा चाहिँ होइन सिटी सेन्टरमा आएर लाइन बसिसकेको छु होइन। यहीँको कस्टमर थियो नि त मेरो, कस्टमर मैले झारेँ होइन, कस्टमर झारेर चाहिँ फेरि यहाँ वेटिङमा बसेको होइन। र धेरै धेरै कुर्नु पऱ्यो होइन, आधी घन्टा जति नै कुर्नु चाहिँ पऱ्यो। त्यहाँपछि कस्टमर आउनु त बस्यो, तर बस्नुहुन्छ कि हुन्न, तर पालो चाहिँ मेरो नै छ है सुरुमा होइन। सायद आउनुभयो कस्टमर चाहिँ जस्तो लागेको छ मलाई। Okay,
Hi, how you doing?
My friend Hira Beach Arabica coffee.
Because
okay, here I think.
yes, sir, the window was open. No wind, just dust, tire smell.
Yes, card, my friend.
You want to split it? I got the cash on me. For sure. What are these guys called? I don't see them all the time.
This is like a monkey.
No, I know them, but like the green, like I've seen you Kipling everywhere.
That is Kipling. Yeah, Kipling.
I haven't seen those all the time.
It's done, thank you.
Thanks so much. You have a good day.
होइन, अब चाहिँ झारियो मान्छे होइन, 23 रुपियाँ 25 पैसा उठेको थियो, ठिक छ होइन, राम्रै टिप भयो होइन। अलिअलि जाम पनि पऱ्यो, त्यही भएर त्यति उठेछ होइन। वेटिङ चार्ज चाहिँ 1.5 हानेछ होइन, 1.5 रुपियाँ चाहिँ वेटिङ चार्ज हानेछ। यस राम्रो मान्छेहरू हुँदो रहेछ, राम्रो कुराकानी कन्भर्सेसन उनीहरू गरिरहनु भएको छ है। ल जे भने अब यहाँबाट चाहिँ फेरि लाग्नु पऱ्यो साथीहरू। अब ट्याक्सीमा चाहिँ कस्तो हुन्छ भने अब सधैँ एउटै ऊ चाहिँ कमाइ हुन्छ भन्ने चाहिँ हुँदैन होइन साथीहरू, यो लकको कुरो हो, म त त्यो भन्छु होइन। हिँड्नु पऱ्यो, ड्युटी चाहिँ खट्नुपर्छ होइन, 12-15 घन्टा ननस्टप 12-15 घन्टा खट्नुपर्छ, कमाइ हुन्छ, तर खट्न चाहिँ सक्नु पऱ्यो साथीहरू होइन। जति खट्यो त्यति नै कमाइ नै हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, मैले जति नै बुझिरहेको छु नि म त त्यस्तै लाग्छ। त्यही भएर साथीहरू खट्नु चाहिँ पर्छ। मलाई त्यहाँ चाहिँ हात दिइरहनु भएको छ, तपाईँहरूले देख्नुभयो कि नै? यसरी नै हात दिइरहन्छन् होइन, हात दिने, तर कहिले कहिले चाहिँ कस्तो हुन्छ नि, अरू नै आएर नै उठाइदिन्छ कि, फेरि हात दिन्छ अनि अरू आएर चाहिँ उठाइदिनु सक्छ। त्यहाँपछि चाहिँ
يصير جمال عبد الناصر. You know Shamsen Bakery? For signal you can park.
यो टिप पनि पुरा भयो साथीहरू होइन। यो टिप पनि 18:50 आएको थियो होइन, 18:50 चाहिँ आयो भनौँ न, आयो। अब यहाँ चाहिँ अब पार्किङ छैन। अब कस्तो भने सिग्नल नजिकै रोक्नु हुन्छ, सिग्नल नजिक त अब बन्द भएन भने त कसरी रोक्ने? सिग्नल बन्द भयो भने त रोकिन्छ र ठिक हुन्छ। अब सिग्नलै बन्द भएन, अब यत्तिकै रोक हुन्छ। अब त्यहाँ रोक्नु भन्दा त बरु यतापट्टि नो एन्ट्री थियो, अनि यतै हालिदिएको, पछाडि साइकल पनि आइरहेको थियो क्या, तर साइकलले पनि रोक्यो रोक्न त होइन, जस ठिकै छ। अब हेरौँ अब यहाँबाट होइन, अब यहाँबाट कता कति लाग्छ। ल ठिक छ, यति भएपछि त ठाउँ त पुग्यो। ल ठिक छ, मलाई यहीँ रोक भन्छ यार, यहाँ कसरी रोक्ने? यहाँ सिग्नल बन्द भयो भने त यसरी रोकेर मान्छे झार्न सजिलो। अब मान्छे अब सिग्नल खुल्लै छ भने त रोक्नै सक्दैन नि। तर केही भनेन, राम्रो हुनुहुँदो रहेछ। अब साथीहरू फेरि अब खोज मान्छे होइन, कताको पाउँछ अब। हेलो साथीहरू, अहिले चाहिँ के कस्तो भयो भन्दाखेरि नि होइन, यता एउटा अजमानको टिप परेको थियो होइन, अजमान ल्याएर छोड्यो, अजमान ल्याएर छोडेर चाहिँ अब फर्किँदै हो होइन। यो अजमानको बोर्डर पनि देख्न सक्नुहुन्छ तपाईँले, साइडमा भर्खरै गयो होइन। अब चाहिँ कस्तो छ भने अब यो रमदानमा मान्छे नै पाउँदैन भन्दा नि हुन्छ कि, सबजना रोजा बसेको हुन्छ, रोजा बसेको भएर चाहिँ खासै सिधीमिती बाहिर निक्लिँदै निक्लिन्न, बाहिर ननिक्लेपछि चाहिँ अनि कामै पाउँदैन। अब मान्छेहरू पाए त अब ट्याक्सीले काम पाउने हो होइन। अब 12-15 घन्टा काम गरेर नि अब टिपै पाएन भने त के काम गरे भयो। त्यही भएर अहिले हामीले चाहिँ अलिक 12-15 घन्टा चाहिँ घटाएर चाहिँ 8-9 घन्टा मात्रै काम गर्छ। 8-9 घन्टामा अलिअलि मात्रै पैसा जम्मा हुन्छ, त्यही 200-300 हो। यो अब 200-300ले चाहिँ त्यही 10% 5% मात्रै कमाइ हुन्छ, त्यहाँभन्दा धेरै चाहिँ हुँदैन है। अब रमदान चाहिँ त्यस्तै लाग्यो, यो चाहिँ हाम्रो यो पहिलो रमदान हो नि त, त्यही भएर पनि खासै कमाइ चाहिँ भएन है। यो रमदानमा चाहिँ म चाहिँ त्यही भन्छु, अरूले चाहिँ भन्दै थियो रमदानमा पैसा हुन्छ भन्छ, रमदानमा चाहिँ खोइ हामीले त पैसै कमाउनु चाहिँ सकिँदै सकेन, टिपै लाग्दै लागेन, त्यही भएर अलि कमै भयो साथीहरू। अब यस्तै हुन्छ है रमदानमा चाहिँ। अब यो रमदान सकेपछि चाहिँ दौरा हान्नुपर्छ है साथीहरू। अब यो महिना चाहिँ अलि लास्टै कमै भयो, अब टिप अब त्यति साह्रै छैन है। अब के भन्ने, अहिले दुबईमा अब तपाईँहरूलाई थाहा नै छ है, हालत पनि अहिले यस्तो भइरहेछ, त्यही भएर पनि खासै कमाइ चाहिँ छैन साथीहरू। यहाँसम्म चाहिँ भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्लिज मन पऱ्यो भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला है। अब यस्तै यस्तै भिडियोहरू फेरि पनि आउँछ है। ल त गाइस यति भन्दै अब आजको भ्लग चाहिँ यहीँ